नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु सबै साथीहरूलाई यस बिहानी प्रहरमा। हामी सदा चाहिँ नियमित जस्तै गरी आज पनि उपस्थित भइसकेका छौँ। विशेष त प्राविधिक सहायक तयारी एवं शिक्षक बढुवाको तयारी गरिरहनुभएका तमाम सम्पूर्ण आदरणीय सर म्यामहरू, के छ मेरो आवाज सुनिरहनु भएको छ वा छैन, कृपया रेस्पोन्स गर्नुहोला है। ल, हामी विशेष गरी शिक्षा आयोगका चाहिँ विभिन्न प्रतिवेदनहरूको बारेमा अध्ययन गरिरहेका थियौँ हैन। शिक्षा आयोगका विभिन्न प्रतिवेदन अन्तर्गत सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन हामीले हिजोको कक्षामा त्यसको बारेमा छलफल गर्दै थियौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है, यो कहिले आएको थियो भन्दा 2018 सालको प्रतिवेदन। कहिलेको? 2018 सालको। विशेष गरी शिक्षासँग सम्बन्धित विभिन्न आयोगका प्रतिवेदनहरू। ल, शिक्षा सम्बन्धी विभिन्न आयोगका प्रतिवेदनहरू र समितिका विभिन्न सिफारिसहरूको बारेमा अध्ययन गर्ने क्रममा यो 18 सालको प्रतिवेदन कस्तो प्रतिवेदन हो, के हो, कसको अध्यक्षतामा बसेको थियो र यसको कार्यान्वयनको अवस्था कस्तो, के कुरा सिफारिस गर्यो भन्ने बारेमा हामीले एक चरण सरसर्ती हेर्नुपर्नेछ है। साथीहरूलाई मैले हिजै अवगत गराइसकेको छु, हिजै अवगत गराएको छु। ओके, हामी फेसबुक लाइभमा पनि छौँ, तसर्थ फेसबुक लाइभ हेरेर बस्नुभएका सबै साथीहरूलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। ओके है त, ढिला गरिन हामी प्राविधिक सहायक तयारी कक्षामा छौँ। मैले सबैजनालाई जानकारी गराएँ। यो टपिक अब शिक्षक बढुवाका सर म्यामहरूलाई पनि मिल्दछ, तसर्थ उहाँहरूलाई पनि मैले सँगै राखेर सहजीकरण गर्ने प्रयास गरेको छु है। यसको पृष्ठभूमिका कुरा र मुख्य मुख्य सिफारिसका कुरा त हामीले हिजोको कक्षामा पनि गरेका थियौँ। यसमा आउने भनेको मुख्य गरी गठन कहिले भएको थियो हैन, यसको चाहिँ गठन हुँदाखेरि अध्यक्ष को थिए, उपाध्यक्ष को थिए, यसका उपाध्यक्ष। ल साथीहरू, गठन भएको मिति, अध्यक्ष, उपाध्यक्ष एवं प्रतिवेदन पेश गरेको मिति, प्रतिवेदन पेश गर्नुभन्दा अगाडि यो सदस्य सचिव अर्थात् सदस्य सङ्ख्या चाहिँ परिवर्तन भएको थियो। तसर्थ मैले यहाँ राखेँ सदस्य सचिव भनेर। सदस्य सचिव को थिए भन्दा दुईजना थिए, साथीहरूलाई अवगत नै छ। गठन कहिले भएको थियो सर्वप्रथम है, मैले सदस्य सङ्ख्या पनि सँगै राखेँ, सदस्य सङ्ख्या। ल, सुरुमा पृष्ठभूमिका कुरालाई हामीले यहाँबाट हेरौँ। 2011 सालको प्रतिवेदनले सिफारिस गरेको, हेर्नुहोस् त, 11देखिबाट 18सम्म जाँदाखेरि लगभग लगभग 6-7 वर्षको अन्तरालमा शिक्षामा अझै सोचे अनुसारको सुधार भएको छैन भनेर तत्कालीन शिक्षा मन्त्री, त्यो समयको शिक्षा मन्त्री को, विश्वबन्धु थापाको अध्यक्षतामा। कसको अध्यक्षतामा? विश्वबन्धु थापा। विश्वबन्धु थापाको अध्यक्षतामा एउटा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भयो। ठिक छ। यो समितिको गठन कहिले भएको थियो भन्दा विक्रम सम्वत 2018 साल वैशाखको 25 गते भएको थियो। 25 गते भने 25मा 10 घटाउँदा 15। प्रतिवेदन कहिले बुझायो त भन्दाखेरि 2018 सालकै असार महिनाको 15 गते, असार 15 गते प्रतिवेदन पेश गरेको थियो। साथीहरूलाई मैले हिजो लेख आएको छैन, उपाध्यक्ष को थिए कमेन्ट गर्नु साथीहरू। यो समिति जुन सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति रहेको छ, यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको उपाध्यक्ष को रहेका थिए, सदस्य सचिवको कुरा त हामी गरिहाल्नेछौँ। ल भनिदिनुहोस् त। एकदमै नमस्कार छ, दीर्घकालीन हार्दिक नमस्कार अभिवादन गरेँ मैले। ल भन्नुहोस् त। छैन। ओके, हाम्रो बसन्तीजीले सही जवाफ दिइसक्नु भएको छ हैन। ध्रुवचन्द्र अमात्य, यसको सदस्य सरी अध्यक्ष रहिरहँदाखेरि सदस्य सचिव, पहिला सदस्यको सङ्ख्या कुरा हेर्ने। यो गठन हुँदाखेरि 11 जना सदस्य रहेको, 11 जना सदस्य रहेकोमा गठन प्रतिवेदन पेश गर्दाखेरिका सदस्य सङ्ख्या 12 जना पुगे। त्यसो भए एकजना यो दुई महिनाको अन्तरालमै एकजना चाहिँ कहिले परिवर्तन भयो त भन्दाखेरि कुलशेखर शर्माबाट लक्ष्मण प्रसाद रिमालतर्फ गएका थिए। याद छ साथीहरूलाई, कोबाट? कुलशेखर। अब यहाँ गठन हुँदाखेरिका यही सदस्य सचिवलाई मैले यहीँनिर राखेँ भने, यसलाई यतापट्टि इन्डिकेट गरेँ भने हेर्नुहोस् त को थिए? कुलशेखर शर्मा। कुलशेखर शर्माबाट कोमा गए त भन्दाखेरि लक्ष्मण प्रसाद रिमाल। रिमाल। ओके, लक्ष्मण प्रसाद रिमाल चाहिँ प्रतिवेदन पेश गर्दाका सदस्य सचिव थिए भने सदस्य सचिव को रहेछन्? दुईजना रहेछन्। कहिले परिवर्तन भयो भन्दाखेरि असारको 2 गते, 2018 साल असार महिनाको 2 गते के भएको थियो? एकजना सदस्य थप गरिएको थियो। नेपालको राजनैतिक अवस्था यस्तै नै छ, हैन? आयोग गठन हुन्छ, जस्तै 49 सालकै प्रतिवेदन हेर्दाखेरि 3 सालमा चाहिँ 3वटा अध्यक्ष, 3जना शिक्षा मन्त्री आइदिए। हेर्नुहोस् त, 47, 48, 49 के राग हो साथीहरूले पढ्नु भएको छ है। तसर्थ यहाँनिर पनि सदस्य सचिव परिवर्तन भएको कुरा हामी देख्न सक्छौँ। हामीले अध्यक्षहरूलाई कसरी हेऱ्यौँ भनेर हिजोको कक्षामा पनि पढिसकेका छौँ। एकचोटि फेरि इन्डिकेट गर्न चाहेँ साथीलाई, यता केन्द्रित गर्न चाहेँ। हामीले तीनवटालाई रुबी र भनेर पढ्यौँ, होइन? रुबी र भनेर पढ्यौँ। रुद्रराज पाण्डे भनेको 2009 सालमा गठित, 2010 सालमा गठित समितिका चाहिँ अध्यक्ष थिए। यो विश्वबन्धु थापा भनेको 2018 सालको प्रतिवेदनको र रणधीर सुब्बा भन्ने 2039 सालमा गठित शाही उच्च शिक्षा आयोगको प्रतिवेदनका अध्यक्ष थिए, होइन? त्यस्तै गरी अन्य अध्यक्ष को थिए त भन्दाखेरि साथीहरूलाई मैले फेरि जानकारी गराएँ, के रागो भनेर पढ्नुभयो। के रागो, यो तीनवटा चाहिँ 2049 सालको 47, 48, 49 साल, होइन? जुन 49 सालमा चाहिँ प्रतिवेदन पेश भएको थियो, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 साल हो। यो हिजोको कुरा मैले सर रिभिजन गरेँ साथीहरूलाई। त्यस्तै गरी 2055 सालको प्रतिवेदनमा, 2055 सालको प्रतिवेदनमा दिएको साथीहरूले छोटकरीमा पढ्ने यति नै है। भने अन्तिममा 2058 सालमा पढेको, अर्थात् 2058 सालको उच्चस्तरीय राष्ट्रिय शिक्षा, उच्चस्तरीय शिक्षा समितिको चाहिँ उच्चस्तरीय कार्य समिति भन्छौँ अझै हामीले, होइन? निर्मल प्रसाद पाण्डे, निर्मल प्रसाद पाण्डे होइन त, पाण्डे हो। यसको अध्यक्षतामा यसरी अध्यक्षहरू चाहिँ रहेका थिए भनेर मैले तपाईँलाई एकै ठाउँमा राख्ने प्रयास गरेको थिएँ। हिजोको कुरा मैले सर रिभिजन गरेँ। मुख्य मुख्य सिफारिसहरू के गरेका थिए, होइन? आयोगका विषयवस्तुहरू कृपया उस्तै लाग्छ मलाई, तसर्थ ओके। सर्वप्रथम कुन बोलेको थियो? तपाईँले सर्वप्रथम भन्ने टर्मलाई एकदमै राम्रोसँग बुझ्नको लागि 2011 सालको प्रतिवेदन राम्रोसँग पढ्नुपर्ने हुन्छ। कसो विवेक सर भन्नुहोस् त, 2011 सालको प्रतिवेदन राम्रोसँग पढे पछाडि सर्वप्रथम आएन भने अनि मात्रै आउँछ कहाँ त? आउँछ 18 सालमा। तसर्थ तपाईँहरू सर्वप्रथम भन्ने टर्ममा जाँदाखेरि चाहिँ 11 साल पढौँ, त्यसपछि 18 साल पढौँ, सोही अनुसार हामी गर्दै गइरहेका छौँ। जस्तै मैले भने नि साथीहरूलाई, शिक्षा चाहिँ कस्तो हुनुपर्छ अरे? अनिवार्य हुनुपर्छ, होइन? निःशुल्क हुनुपर्छ। अनिवार्य र निःशुल्क शिक्षाको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनले लिएर आएको रहेछ? विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थाका कुरा हेर्नुहोस् त, दिवा खाजाको व्यवस्था, शिक्षक अभिभावक सङ्घका कुरा गरौँ, होइन? शिक्षक अभिभावक सङ्घ, अभिभावक सङ्घ हाल पनि रहेको छ नि त, होइन? अनिवार्य तथा निःशुल्क शिक्षा, दिवा खाजाको कुरा, शिक्षा अभिभावक सङ्घमा आमा बाबु शिक्षक सङ्घ भन्ने थियो होला 11 सालमा। कसो यो तिनवटै कसले सिफारिस गरेको थियो भन्दा 2011 सालको प्रतिवेदनले सिफारिस गरेको थियो। हो, यस्तो पाटो अर्थात् 11 सालको प्रतिवेदन राम्रोसँग बुझिसके पश्चात 2011 साल भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भनेर भन्छौँ नि हामीले, होइन? योजना आयोगको प्रतिवेदन 2011 भनेर भन्छौँ है।
जुन प्रतिवेदनको नामलाई चाहिँ हामीले के पनि भन्छौँ रे, नेपालमा शिक्षा भनेर पनि भन्छौँ। ल, नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले पेश भएको थियो हैन, कहिले पेश भएको थियो भन्यो भने तपाईलाई याद नै छ, यो पनि मैले सर रिभिजनै गरेँ भने 2011 साल 11 को महिना 18 गते यो प्रतिवेदन पेश भएको थियो। कसले पेश गरे, कसलाई पेश गरे ए भन्ने कुरा त साथीहरूले बुझ्नु भएकै छ नि है। हो, ठिक बुझ्नु होला, 18 हो। तपाईँले मिति क्यालकुलेट गरेर हेर्नुहोस्, आयोगको प्रतिवेदन राम्रोसँग पल्टाएर हेर्नुहोस्, कहिले भेट्नुहुन्छ? 1955 साल जनवरी फेब्रुअरी मार्च, होइन त साथीहरू, जनवरी फेब्रुअरी मार्च, मार्चको चाहिँ 1 तारिकमा पेश गरेको छ। यो भनेको 18 तारिक 18 गते भन्ने हुन्छ, यसमा पनि नझुकिनु होला है। अगाडि बढेँ, यहीसँग सम्बन्धित एउटा क्वेसन छुटाएको रहेछु भन्ने लाग्यो, मैले तपाईँलाई राखिहालेँ त्यही क्वेसन है। नेपालको पहिलो, सर अलिक छिटो जानुभयो भन्ने त लागेको छैन, किनभने यो मैले हिजोको कक्षामा रिभिजन गराइसकेको छु है, त्यसैलाई चाहिँ रिभिजनको रूपमा मैले अहिले प्रस्तुत गरिरहेको छु। नेपालको पहिलो कानुनी है, नेपालको पहिलो कानुनी दस्तावेज कुन हो? दस्तावेज कुन हो हैन? एउटा। दोस्रोमा नेपालको पहिलो शैक्षिक दस्तावेज कुन हो? ल साथीहरू, शैक्षिक दस्तावेज, ल छापिएको पहिलो शैक्षिक दस्तावेज र छापिएको पहिलो कानुनी दस्तावेज कुन हो भन्नुहोस् त सर म्यामहरू। ल एकदमै लाइभलाई सेयर गर्नको लागि पनि मैले अनुरोध गरेँ। जो जो साथीहरूले हेरिरहनु भएको छ सबैजना साथीहरूलाई मैले हार्दिक स्वागत गर्दै सँगसँगै तपाईँहरू पनि यस कक्षामा जोडिन सक्नुहुन्छ। जोडिन चाहने साथीहरूले कमेन्ट सेसनमा मी लेखिदिनुहोस्, केही गर्नु परेन, मी लेखिदिनुहोस्। हामी विशेषतः अब खुल्ने भ्याकेन्सी होइन, सङ्घको खुल्ने, त्यस्तै गरी विभिन्न प्रदेशको खुल्ने भ्याकेन्सीहरू जुन सातैवटा प्रदेशको प्राविधिक सहायक र सङ्घको प्राविधिक सहायकको चाहिँ तयारी एउटै शुल्कमा हामी गराउँदैछौँ। प्रदेश विशेष तयारी तपाईँहरूको प्रदेशको विज्ञापन भएसँगै हुन्छ भने सङ्घीय पाठ्यक्रममै आधारित रहेर हामीले यो कक्षा नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। हाल पनि भइरहेको छ। शिक्षाका दुईटा कक्षा, जीकेको एउटा कक्षा रेगुलर रूपमा भइरहेकै छ। साथीहरूलाई मैले अवगत गराउन चाहेँ। तसर्थ एम्बिसन गुरुको योभन्दा अगाडिका सफलताको इतिहास तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। प्राविधिक सहायकमा सबैभन्दा बढी सफल हुने दर भनेको एम्बिसन गुरुकै हाम्रा विद्यार्थीहरू हुनुहुन्छ है। तसर्थ ढिला नगरिकन एम्बिसन गुरुमा जोडिनको लागि मैले सबैलाई अनुरोध गर्दै साथीहरू म प्रश्नतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहेँ। नेपालको पहिलो कानुनी दस्तावेज भन्न साथै हामीले बुझ्छौँ शिक्षाको इश्तिहार होइन, शिक्षाको इश्तिहार। ल साथीहरू, शिक्षाको इश्तिहारलाई कानुनी दस्तावेज भन्यो भनेर कसरी सम्झिने भन्दा हेर्नुहोस् त, यसमा दफाको प्रयोग भएको छ। कति दफा छ ल भन्नुहोस् त। जुन 1996 माघको 8 गते आएको थियो, 1996 माघको 8 गते आएको दस्तावेज कतिवटा दफा रहेका थिए ल भनिदिनुहोस् त, कति दफा रहेका थिए? अब साथीहरू 21वटा रहेका छन् भनेर बिगारिरहनु भएको छ, यसरी नबिगार्नु होला ल, यसरी नबिगार्नु होला। त्यस्तै गरी पहिलो शैक्षिक दस्तावेज भनेको नेपाल राष्ट्रिय शिक्षा योजना आयोग है, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन, नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जसलाई हामीले 2011 भन्छौँ, जसलाई हामीले अर्को नाम के पनि भन्छौँ रे, नेपालमा शिक्षा पनि भन्छौँ है, नेपालमा शिक्षा भनेर भन्छौँ। ल मैले यो तपाईँहरूलाई सहजीकरण गर्दै गर्दाखेरि अलिकति छुटाएको थिएँ कि भन्ने लागेर मैले सुरुमै तपाईँलाई यसको बारेमा जानकारी गराएँ, ठिक छ। ल 42 दफा छन्, एकदमै ठिक छ। ल टाइपिङ गल्ती नगर्नु होला है साथीहरू, टाइपिङ गल्ती नगर्नु होला। धेरै साथीहरूले दफाको कुरा बिगारिरहनु भएको छ। हामी हेर्दैछौँ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन। एउटा क्वेसन सँगै राखौँ, त्यस पछाडि यसका अन्य विशेषता तपाईँलाई राख्नेछु है। शिक्षकको तलब शिक्षकको तलब हो प्रशासन सेवाको भन्दा बढी हुनुपर्छ। ल हेर्नुहोस् त, हुनुपर्छ। हाम्रो सम्मानित गुरुवर्गहरूलाई कति राम्रो कदर गरेको छ यो भनाइले। हेर्नुहोस् त, शिक्षकको तलब प्रशासन सेवाको भन्दा बढी हुनुपर्छ भनी सिफारिस गर्ने आयोग भनौँ, आयोग हुन सक्छ वा समिति हुन सक्छ है। समिति कुन रहेको थियो? समिति कुन हो? ल साथीहरू जवाफ दिनु होला। हामीसँग अप्सन त तिनै छन्, 2011 साल, 2018 साल, 2028 साल, 2049 साल, 2055, 58, सबै छवटै अप्सन आउनु हुन सक्ने भयो सम्भावित। त्योभित्र पनि मल्टिपल चोइस क्वेसनमा चारवटा अप्सन हो। साथीहरूले पढ्नु भएको छ भने जवाफ दिनुहोस्। ल अप्सन राखिन साथीहरू, सिधै जवाफ दिनु होला। सक्नुहुन्छ भने प्रयास गरेर हेर्नुहोस्, जवाफ आइ पनि रहेको छ होइन। ओके ओके, 2011 साल, 2049 साल भन्ने जवाफ आइरहेको छ, मैले देखिरहेको छु है। ल मैले साथीहरूलाई जानकारी गराएँ। शिक्षकसँग सम्बन्धित त यति मिठो मिठो कुरा गरेन नि कसले? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है, पुरा लेखिनँ मैले साथीहरू। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, समितिको प्रतिवेदन कति त 2018 सालले शिक्षकसँग सम्बन्धित मिठा मिठा कुरा गरेका छन्। एउटा शिक्षकले दुईवटा वा दुईभन्दा बढी विद्यालयमा सहजीकरण गर्न पाइने छैन, हो कि होइन भन्नुहोस् त? शिक्षकहरूलाई पेन्सनको व्यवस्था गर्नुपर्दछ है, शिक्षकलाई पेन्सनको व्यवस्था गर्नुपर्दछ होइन। शिक्षकलाई बिरामी भएको अवस्थामा के गर्नुपर्छ त? बिरामी भएको अवस्थामा औषधि उपचार खर्चको व्यवस्था गर्नुपर्दछ होइन, यही कुरा गरेको छ। माध्यमिक तहको शिक्षकको योग्यता बीएड हुनुपर्छ, स्नातक तह हुनुपर्छ भनेर सिफारिस सोही अनुसार गरेको कुरा हामी पाउन सक्छौँ। साथीहरूले याद गर्नुभएको छ। विभिन्न दिवसहरूमा मैले छोटकरीमा भने ल लेखाइसकेको छु हाम्रा क्लासमा जोडिनु भएका साथीहरूलाई। विभिन्न दिवसहरूमा शिक्षकहरूलाई चाहिँ विभिन्न तकमाद्वारा, विभिन्न पदवीद्वारा सम्मान गर्नुपर्दछ। कसो? शिक्षकसँग सम्बन्धित कुराहरू है, शिक्षकलाई चाहिँ पुरस्कृत गर्ने कुरा, पुरस्कृत गर्ने कुरा। सँगसँगै शिक्षक बढुवाको सन्दर्भमा के कुरा गरेको छ साथीहरू ल भन्नुहोस् त। बढुवा कति वर्ष काम गरे पश्चात शिक्षकको बढुवा चाहिँ द्वितीय श्रेणीमा लैजाने भनेर भनेको छ। ल भन्नुहोस् साथीहरू, द्वितीय श्रेणीमा है, द्वितीय श्रेणीमा चाहिँ लैजाने, तृतीय श्रेणीमा नियुक्ति हुन्छन्, द्वितीय श्रेणीमा चाहिँ यति वर्ष काम गरे पश्चात अटोमेटिक लैजानुपर्छ, स्तर उन्नति वा बढुवा गर्नुपर्छ भनेर भनेका छन् नि होइन। कति वर्ष भन्नुहोस् त? 10 वर्ष सेवा गरे पश्चात। यसरी हेर्दाखेरि शिक्षकको हक, हित र अधिकारसँग सम्बन्धित एकदमै व्यापक मात्रामा बोल्ने आयोगको प्रतिवेदन भनेको त यही त रहेछ। कुन रहेछ? 2018 सालको प्रतिवेदन होइन, 2018 सालको प्रतिवेदन रहेछ भनेर बुझौँ। मैले यसैमा साथीहरूलाई अर्को एउटा जानकारी के गराएँ भने यो 18 सालको प्रतिवेदनमा एउटा आइक्यू टर्म परेको हुन्छ, 3 आउँछ, 6 आउँछ, 9 आउँछ है, हेर्नुहोस् है, अनि 12 पनि आउँछ, 15 पनि आउँछ, अनि 18 पनि आउँछ। ल साथीहरू के होला यो? 3, 6, 9, 12, 15, 18 याद छ नि भन्नुहोस् त। ल हेर्नुहोस् है, 18 भनेको 18 सालको प्रतिवेदन है, 18 सालको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, शिक्षा समितिको प्रतिवेदन भने मैले है, 18 सालको, कतिको? 18 सालको प्रतिवेदन। 15 भनेको के हो भन्दाखेरि यो चाहिँ कहिले बुझाएको थियो भन्दाखेरि 15 गते पेश गरेको, 15 गते के गरेको? प्रतिवेदन पेश गरेको है त। हेर्नुहोस् त यसरी प्रतिवेदन पेश गरेको होइन। 12 जना सदस्य रहेका थिए। कतिजना सदस्य भन्यो भने 12 जना सदस्य रहेका थिए। 9 के हो, 6 के हो सर भन्नु होला है। अध्याय यसमा 9 रहेको छ, 9वटा अध्याय छ हो, 9वटा अध्याय। त्यस्तै गरी 6वटा के छ त यसको? 6वटा यो प्रतिवेदनमा अनुसूचीहरू रहेका छन्, ठिक छ। के छ? अनुसूची।
अनुसूचीहरू 6वटा छ भने 3 भनेको यो असार महिनामा बुझाएको थियो के साथीहरू, हैन? असार महिनाको दुईटा घटना, 2 गते र 15 गतेको घटना मैले भनिहालेँ। यसबाट 12 सदस्य बनाएको, अर्थात् सदस्य सचिव परिवर्तन गरेको, एकजना सदस्य थप गरेको, सदस्य सचिव परिवर्तन, होइन त, सचिव परिवर्तनका कुरा गर्न सक्छौँ भने अर्को सदस्य थपका कुरा पनि हामी यहीँ गर्छौँ। सदस्य थप कतिजना, एकजना सदस्य थप गरेको कुरा भने 15 गते पेश गरेको, होइन? 15 गते पेश गरेको भन्ने कुरा त तल पनि राखिसकेँ। ल हेर्नुहोस् त, केही फरक प्याटर्नले हामीले अध्ययन गऱ्यौँ भने केही गजब होला कि साथीहरू, है। ल कक्षा कस्तो भइरहेको छ साथीहरू? पक्कै पनि इन्ट्रेस्टिङ भइरहेको छ भन्ने लाग्छ। साथीहरूलाई कस्तो लागिरहेको छ? अत्याधिक रूपमा सेयर गर्नको लागि पनि मैले अनुरोध गरिरहेको छु फेसबुक लाइभ हेरेर बसिरहनु भएको साथीहरूलाई। एकदम खानदानी सर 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 हेर्ने यही फर्मुलाबाट हेर्नुहोस् त, आइक्यू प्याटर्नबाट हामीले हेर्दाखेरि पुगिहाल्यो, यसमा त समस्या हुँदैन नै। ल कक्षा लिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नु साथीहरू, मी लेख्नुहोस्, केही गर्नु पर्दैन, मात्र मी लेख्नुहोस्। मी लेखिसके पश्चात हाम्रा प्राविधिक साथीहरूले तपाईँलाई सम्पर्क गर्नु नै हुनेछ है। ल अब मैले धेरै जसो व्यवस्थाका कुराहरू हिजोको कक्षामा गरिसकेको छु साथीहरू। संस्कृत शिक्षामा जोड दिने कुराहरू, पूर्व प्राथमिक शिक्षामा जोड दिने कुराहरू, होइन, शिक्षाको माध्यम एउटै बनाउने कुराहरू, थर्ड डिभिजन नराख्ने भन्ने कुरा। हेर्नुहोस् त साथीहरू, यहाँ दुईटा कुरा नझुकिनु होला फेरि। एसएलसी परीक्षा खारेज गर्ने, थर्ड डिभिजन नराख्ने, यसो हेर्दाखेरि उस्तै उस्तै आउँछ क्या। थर्ड डिभिजनको काम छैन, यसलाई हटाउने नराख्ने भनेको छ। अर्कोले भन्छ एसएलसी परीक्षा खारेज गर्ने, होइन, एसएलसी परीक्षा खारेज गर्ने। ल हेर्नुहोस्, कसले भन्यो यो अनि यो कसले भन्यो, दुइटै टर्म उस्तै उस्तै आउँछ। यसलाई हटाउने भन्छ, थर्ड डिभिजनलाई हटाउने नराख्ने भन्छ। भन्नुहोस् त ल, कसले कसले भन्यो? एसएलसी परीक्षालाई खारेज गर्ने, निरन्तर मूल्याङ्कन प्रणाली अर्थात् होइन अविच्छिन्न मूल्याङ्कनलाई प्राथमिकता दिने भनेर भनेको छ। यो पनि साथीहरूलाई सँगै राखेर यही टर्ममा हेर्नुभयो भने सजिलो हुन्छ भन्छु मैले। धेरै जसो सिफारिसको कुरा गरेको छु, हिजोको छुटपुटको कुरा गर्दै आज हामी अर्को प्रतिवेदनको बारेमा पनि हेर्नेछौँ, हुन्छ? ओके ओके ओके, 18, सबै 18 हो त, हो, नबिगार्नु होला है। एसएलसी परीक्षा खारेज भनेको 2011 सालको नेपालमा शिक्षा नामक प्रतिवेदनले भनेको थियो है, भने थर्ड डिभिजन हटाउने भनेर 2018 सालकै प्रतिवेदनले भनेको कुरा हामी पाउन सक्छौँ। ल यो कुरा गर्दै लागे म अलिकति तितर बितर गइरहँदाखेरि, रिभिजन गराइरहँदाखेरि हिजोको टर्मभन्दा थोरै बाहिर बाहिर अर्थात् हिजो पढ्न बाँकी रहेका टर्महरू आजको कक्षामा पढ्नेछौँ है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, होइन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनको बारेमा कुरा गरिरहँदाखेरि यसले अलिकति पाठ्यक्रमको कुरा हेरौँ ल। पाठ्यक्रमसँग सम्बन्धित के कुरा गर्यो? पाठ्यक्रमसँग सम्बन्धित भन्दाखेरि यसको सिफारिस भनेको साथीहरूलाई याद नै छ, 5+6+3 हो, होइन, 5+6+3 हो। 5 वर्षको आधारभूत शिक्षा, प्राथमिक शिक्षा, जसलाई हामीले पाठशाला पनि भन्छौँ, प्राइमरी शिक्षा भन्छ, होइन, प्राइमरी शिक्षा भन्छ। संस्कृततर्फ जाने हो भने यसलाई के भन्दो रहेछ साथीहरू? यसलाई के भन्छ? प्रथमा भन्छ। हिजो पढेको हो, हिजो पढेको यसो थप कुरा थप्नु पर्यो नि त, होइन। पाठ्यक्रमको अलि गहिरिएर कुरा गर्दाखेरि हेर्नुहोस् ल, कक्षा 1-5 मा कति पूर्णाङ्कको पाठ्यक्रम हुने, पाठ्यक्रम अर्थात् सोही अनुसारको पाठ्य पुस्तकहरू हुने कुरा गर्यो है। कक्षा 6-8 मा कति पूर्णाङ्क बराबरको चाहिँ पाठ्यक्रम रहने कुरा गर्न सक्छौँ हामीले, पाठ्य पुस्तकहरूको व्यवस्था गर्ने। कक्षा 9-10 मा के छ कुनै कुरा र कक्षा 11 मा तपाईँलाई अरू नसोधे पनि साथीहरू कक्षा 11 को कुरा है, कक्षा 11 को कुरा आउँछ भनिदिनुहोस् ल। 1-5 मा कति पूर्णाङ्क बराबरको पाठ्यक्रम रहने? ल हेर्नुहोस् है, कक्षा 1-5 मा 700 पूर्णाङ्कको पाठ्यक्रम रहने पूर्णाङ्क। कक्षा 6-8 मा पनि 700 पूर्णाङ्क बराबरको पाठ्यक्रम रहने पूर्णाङ्क। विषयगत रूपमा चाहिन्छ साथीहरू, कुन कुन विषय हो भन्ने आवश्यक पर्छ भने भन्नुहोला है, आवश्यक पर्छ भने भन्नुहोला। यो कक्षा 9-10 मा कति पूर्णाङ्कको भन्दा कक्षा 9-10 900 पूर्णाङ्क बराबरको पाठ्यक्रम हुनुपर्छ है। भने कक्षा 11 मा यो अरूभन्दा अलि अल्टर छ, अरूभन्दा अलि अल्टर किसिमको छ। साथीहरू कमेन्ट गर्नको लागि मैले अनुरोध गरेँ। लेख्नु भएको छ एसएलसी खारेज 2011 साल भन्नुभएको छ, एकदमै सही जवाफ दिनुभएको रहेछ मनिषा कार्कीजीले। ओके, पल्लवी आर्यजी के भोलिको एक्जाम के छ र भन्नुहोस् त, संविधान पढाउनुहोस् भन्नुभएको रहेछ। हजुर बाहिर बसेर हेरिरहनु भएको छ, हाम्रो संविधानको कक्षा त लगभग भइसकेको छ होला है। ल हाई होइन मी लेख्नुहोस् साथीहरू, हाई मात्रै भन्दा पनि मी लेख्नुहोस्। गुड, धेरै साथीहरूको सही जवाफ आएको छ, एकदमै धेरै साथीहरूको सही जवाफ आएको छ। सही जवाफ 1000 पूर्णाङ्क बराबरको, 1000 पूर्णाङ्कको चाहिँ के हुनुपर्छ त, पाठ्यक्रम हुनुपर्छ भनेर यसले सिफारिस गर्यो। त्यसो भए कक्षा 1-5 मा के कुरा गर्यो त है, म विषयगत रूपमै हेर्छु साथीहरू। कक्षा 1-5 मा, कक्षा 1-5 मा हेर्दाखेरि भाषा विषय चाहिन्छ भन्छ एउटा है। विषयगत रूपमा हेर्नुहुन्छ भने तपाईँ सामाजिक विषय राखौँ भनेर राखेको छ एउटा सामाजिक विषय, कतिवटा विषय भन्नु होला तपाईँले, हेर्नुहोस् है। त्यस्तै गरी विज्ञान तथा स्वास्थ्य विषय भनेर राखेको छ, विज्ञान तथा स्वास्थ्य विषय भनेर राखेको छ। कति कति पूर्णाङ्क हो भनेर भन्नु होला, हामी कुरा गर्ने नै छ है। गणितको कुरा गर्यो, सँगसँगै साथीहरू कला भन्ने विषयको कुरा गरेको छ पाँचौँ नम्बरमा। छैटौँ नम्बरमा स्वावलम्बी शिक्षा भन्ने विषयको कुरा गरेको छ र सातौँ नम्बरमा अन्तिम विषय भने मैले शारीरिक शिक्षा भन्ने विषय छ। यी सबैमा कक्षा 1-5 को पाठ्यक्रम हेर्ने हो भने 100 पूर्णाङ्क। कति पूर्णाङ्क? 100 पूर्णाङ्क। कति पूर्णाङ्क साथीहरू? सबैको प्रत्येकको पूर्णाङ्क 100 है। ल, यो प्रत्येकको पूर्णाङ्क 100 हुन्छ। कति 100 भयो पूर्णाङ्क? हेर्नुहोस् अहिले माथि लेखेको कुरा अनुसार कति पूर्णाङ्क भयो त? जम्मा भयो 700 पूर्णाङ्कको है। पाठ्यक्रमको कुरा अलि डिटेलमा जाँदाखेरि सर सबैको देखाउनुहोस् न, आज अलि छिटो जानुभएको हो कि भन्नुभएको छ। मैले सबै हिजो पढाएको विषयवस्तु आज बिल्कुल नयाँ विषयवस्तु मैले यहाँबाट त प्रस्तुत गरेको हो नि, होइन र रिनाजी? होइन र भन्नुहोस् त? हिजो पढाएको हो, तपाईँलाई नयाँ भनेको यही विषयवस्तु मात्रै हो जस्तो लाग्छ, तसर्थ अलिकति छिटो गएको। अब यहाँबाट म फेरि आफ्नो स्लो मोसनमा आइहाल्छु है त। ल हेर्नु होला यसलाई साथीहरूले मूल्याङ्कन गर्नुभएकै छ है त्यो बाटो। ओके सर, उपाधिहरू पनि लेखिदिनु न भन्नुभएको छ। सिफारिसको पारातिर जाने हो कि सर भन्नुभएको छ पुर सरले। हुन्छ, सिफारिस त हिजो पनि लेखेका छौँ नि होइन र? यो पनि सिफारिस नै त हो नि, यो पनि सिफारिस नै हो है। अब तपाईँ यति गहिरेर जाने वा नजाने भन्ने कुरा मात्रै तपाईँको हो ल। यो प्रतिवेदनहरू नबुझ्ने म मात्रै रहेछु भन्नुभएको छ, अलिकति अध्ययन गर्नु पर्यो, अलिक बढी अध्ययन गर्नु पर्यो, बुझिहालिन्छ है त। ल नलेखौँ, यो नलेखौँ हो, ठिक छ। हजुरहरूले नलेखौँ भन्नुहुन्छ भने म लेख्दिनँ है। तपाईँलाई यो आवश्यक छैन नि त सर भन्नुहुन्छ भने यति भित्र गएर अध्ययन गर्नु परेन है त, अध्ययन गर्नु परेन। त्यसो भए अलिकति उपाधिको कुरा गर्छु ल साथीहरू। उपाधि राष्ट्रिय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन अनुसार कुनलाई के भनेर लेख्ने, के भनेर चाहिँ उपाधि दिएको छ भन्ने कुरा है। कस्ता शिक्षण संस्थालाई हेर्नुहोस् है, कस्ता शिक्षण संस्थालाई, संस्थाहरू शिक्षण संस्था अर्थात् कुन तह पार गर्यो भने, शिक्षण संस्था भन्दा पनि कुन तह पार गरेमा कुन उपाधि प्राप्त गर्ने भन्ने हुन्छ क्या यहाँ है। संस्कृत शिक्षालाई जोड दिइरहँदाखेरि हो कक्षा 5 पार गर्यो, हेर्नुहोस् है, कक्षा 5 पार गर्यो भने यसलाई भन्छौँ हामीले प्राथमिक तह भनेर, हो कि होइन भन्नुहोस् त? प्राथमिक तह, प्राथमिक तह पार गर्यो भनेर भन्छ। प्राथमिक तह पार गरे पश्चात कुन उपाधि प्राप्त गरिन्छ भन्दाखेरि अब यसलाई हामीले प्राइमरी भनिहाल्छौँ। यो भनेको संस्कृततर्फ प्यारालल गरेर हेर्दा लेख्नु भएको छ, ठिक छ, एकदमै ठिक छ है। ल, यसलाई भन्छ हामीले प्रथमा भनेर, संस्कृततर्फ यसलाई प्रथमा भनेर उपाधि है, यही हो उपाधि भनेको। ल हेर्नुहोस् त, उपाधि कुन तहको अध्ययन गरिसके भन्दाखेरि 5 कक्षा पार गरे, संस्कृततर्फ यसलाई चाहिँ के भन्यो त? प्रथमा बराबर भन्यो है। अर्को छ कक्षा, कक्षा 6 पास गर्यो, कक्षा 6 पास गर्यो जसलाई हामीले हाई स्कुल भन्छौँ। हेर्नुहोस् है, कक्षा 6 देखि कति त यो माध्यमिक तह कक्षा 6 भन्दा पनि 6 देखि 8 चाहिँ भनौँ होइन, कक्षा 6 देखि 8 सम्म पार। कक्षा 6 देखि 8 सम्मलाई हामीले के भन्छौँ त? माध्यमिक विद्यालय नै हो यो है, माध्यमिक विद्यालय नै हो। तर यसलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि यो चाहिँ विद्यालय तहको शिक्षा भनेर भन्छ। ल, विद्यालय तहको शिक्षा भनेर भन्छ। हुन त यो पनि विद्यालय तहकै हो, तर कक्षा 6 देखि 8 सम्मको लागि माध्यमिक विद्यालय 6-8 को कुरा आयो। यसको उपाधि भनेको मध्यमा भनेर आउने भयो, मध्यमा। क्रमशः साथीहरू यो कति वर्ष रहेछ? 3 वर्ष रहेछ। यो 5 वर्षको रहेछ, यो 3 वर्षको रहेछ होइन त, 3 वर्षको रहेछ। सरी 6-8 राखौँ कि यो माध्यमिक भनेपछि त विद्यालय त यो त 6 देखि 10 11 सम्म होइन त साथीहरू। उच्च शिक्षा भनेपछि कक्षा 6 देखि यसमा त 11 कक्षासम्मै राख्नु पर्यो नि, माध्यमिक तह त यसले माध्यमिक यही नै कुरा गर्यो।
ओके, माध्यमिक तह, ठिक छ।
11 मिलाउनु भएको छ होइन त साथीहरू। उच्च शिक्षा भनेपछि कक्षा 6 देखि जसलाई हामीले उच्च शिक्षा भनेर भन्छौँ।
कलेज तह भन्ने छ अर्को, यसमा त 11 कक्षासम्मै राख्नु पर्यो नि, माध्यमिक तह त यसले माध्यमिक यही नै।
उच्च शिक्षा साथीलाई मैले हिजो पनि भनेको छु, हाम्रो शिक्षाको संरचना यो हो नि त, 5 + 6 + 3 होइन। तसर्थ 5 वर्षको यो प्राथमिक शिक्षा है, यो 6 वर्षको माध्यमिक शिक्षाको कुरा आयो। उच्च शिक्षा भनेको 3 वर्षको हुन्छ भनेर भनिएको छ है।
5 + 6 + 3 होइन, तसर्थ 5 वर्षको यो प्राथमिक शिक्षा है, यो 6 वर्षको माध्यमिक शिक्षाको कुरा आयो।
उच्च शिक्षा भनेको 3 वर्षको हुन्छ भनेर भनेको छ। यसलाई हामीले महाविद्यालयको शिक्षा पनि भन्छौँ, महाविद्यालयको शिक्षा पनि भन्छौँ है।
उच्च शिक्षा भनेको 3 वर्षको हुन्छ भनेर भनिएको छ है।
र यसको उपाधिको कुरा गर्दा शिक्षा भनेको 3 वर्षको प्रथमा आयो, यसलाई हामीले महाविद्यालयको शिक्षा पनि भन्छौँ, शास्त्रीय महाविद्यालयको शिक्षा पनि भन्छौँ है।
तसर्थ 5 वर्षको भनेको छ, मध्यमा आयो, अब भन्छ है यो 6 वर्षको माध्यमिक शिक्षाको कुरा आयो, शास्त्रीय उपाधि पार गरेको भनेको, जुन स्नातक तह वा उच्च शिक्षा पार गरेको भन्ने कुरा यहाँ देख्न सक्छौँ।
र यसको उपाधिको कुरा गर्दा शिक्षा भनेको 3 वर्षको प्रथमा आयो, यसलाई हामीले महाविद्यालयको शिक्षा पनि भन्छौँ,
भने अन्तिम रहेको छ जुन हाम्रो विश्वविद्यालयको शिक्षा,
युनिभर्सिटी, ल युनिभर्सिटी जसलाई हामीले विश्वविद्यालयको शिक्षा पनि भन्छौँ होइन त। विश्वविद्यालयको शिक्षा यो अन्तर्गत के आयो त भन्दाखेरि साथीहरू आचार्यसम्मको शिक्षा आयो। तसर्थ पहिला आचार्य आउँछ कि शास्त्री आउँछ भनेर साथीहरू यहाँ झुकिन पाउनुहुने छैन। ओके, तसर्थ क्रम के आयो हेर्नुहोस् त, पहिला आउँदो रहेछ प्रथमा भन्ने आउँदो रहेछ, प्रथमा आउँदो रहेछ, अनि मध्यमा आउँदो रहेछ, मध्यमा पछाडि शास्त्री आउँदो रहेछ, र शास्त्री पछाडि चाहिँ उपाधिको क्रम कुन सही छ भन्यो भने तपाईँले यसरी लगाउनु पर्यो आचार्य। तपाईँलाई यही चारवटा क्रममा चाहिँ उपाधिमा चाहिँ यता र उता पारेर तपाईँको चाहिँ तलबाट माथिको वा बढ्दो क्रममा उपाधिको तह कुन सही छ भनेर सोधिदियो भने तपाईँले सोही अनुसार दिनुपर्ने हुन्छ। आरती कुमारी यादवजीले एकदमै सही कमेन्ट गर्नुभएको छ है। अब केही साथीहरूको लाइन गयो भन्ने समस्याको कुरा गरिरहनु भएको छ, ठिक छ है। ल के छ साथीहरू? ल फेसबुक लाइभ हेरिरहनुभएका साथीहरूलाई कमेन्ट सेक्सनमा मैले फेरि पनि मी लेख्नको लागि अनुरोध गरिरहेकै छु है। यो अलिकति उपाधिको कुरा गरेँ मैले। अब मैले अलिकति मूल्याङ्कनको पाटोको कुरा तपाईँलाई हिजोको कक्षामा गरेको छैन जस्तो लाग्छ, यो भयो कि भएन भन्नुहोस् है, देखिसक्नुभयो कि छैन? प्रश्न अलिकति तपाईँलाई जटिल लेभलको प्रश्न यहाँबाट आउनु।